नमस्ते सबैजनामा, आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूले हेर्दै हुनुहुन्छ स्माइल इन्टरटेनमेन्ट र म छु साथमा रोजी चापागाई। आजको बसाइमा मैले एनक्लेक्समा फ्रिक्वेन्टली सोधिराखिने टपिक एउटा एन्टिट्युबरकुलर ड्रग्सको बारेमा पनि हो होइन। त्यसो हुँदा चाहिँ मैले आज एन्टिट्युबरकुलर मेडिकेसनहरूको बारेमा चाहिँ थोरै इम्पोर्टेन्ट कुराहरू के के छ त एनक्लेक्समा सोधिराखिने कुराहरू त्यो चाहिँ लिएर आएकी छु। यदि तपाईँ अस्ट्रेलिया, युएस अथवा अरू कन्ट्रीहरूको लागि एनक्लेक्स प्रिपेयर गर्दै हुनुहुन्छ भने यो पनि प्रिपेयर गर्नलाई चाहिँ नछुटाउनु होला। सो एन्टिट्युबरकुलर ड्रग्स तपाईँहरूलाई थाहा नै छ, एन्टिट्युबरकुलर मेडिकेसन भनेको के हो भन्दा चाहिँ यो बेसिकली ट्युबरकुलोसिसको लागि चलाइने मेडिकेसनहरू हो होइन। यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ मेडिकेसनहरू छ। के के छ त भन्दा चाहिँ एउटा निमोनिक छ, धेरैजनाले यही नै युज गर्नुहुन्छ होला, मैले पनि यही नै युज गर्छु होइन, तर अलिअलि यताउति हुनसक्छ। सो सजिलो हुन्छ निमोनिक्स युज गर्दा चाहिँ। स्ट्राइप पाँचवटा थरीको छ। के के छ स्ट्राइपमा? एसटी भनेको स्ट्रेप्टोमाइसिन, अनि आर भनेको रिफाम्पिसिन, I भनेको आइसोनियाजिड, अनि पी भनेको पाइराजिनामाइड, ई भनेको इथाम्ब्युटल है। एडभर्स ड्रग रियाक्सन के हो त स्ट्रेप्टोमाइसिनको भन्दाखेरि चाहिँ ototoxicity, problems related to ear हुनसक्छ स्ट्रेप्टोमाइसिन चलाउँदाखेरि चाहिँ है। अनि अब रिफाम्पिसिनको बारेमा धेरै के सोध्छ त भन्दा यसको साइड इफेक्ट्सहरू के हो? साइड इफेक्ट्स भनेको त त्यस्तो आत्तिहाल्नुपर्ने कुराहरू त छैन होइन, तर एडभर्स ड्रग रियाक्सन एडिआर भनेको चाहिँ अलिकति डर हुन्छ। रिफाम्पिसिन भन्ने बित्तिकै के सम्झिनु? R for rifampicin, R for red, red color है। रेड कलर युरिन हुन्छ, स्वेटहरू हुन्छ होइन, अथवा अरेन्ज कलरको हुन्छ। हुन्छ नि सफ्ट कन्ट्याक्ट लेन्सहरू छ भने त्यसलाई पनि त्यसले स्टेन गराउन सक्छ। अनि रिफाम्पिसिनलाई चाहिँ एकदम एक्ज्याक्टली एज डिरेक्टेड खानुपर्छ, यसलाई चाहिँ डबल अप गरेर खानु हुँदैन, स्किप गर्नु हुँदैन एब्रप्टली होइन। रिफाम्पिसिन चाहिँ सधैँ जहिले पनि खाली पेटमा खाने। रेड कलर कहिले खाने त भन्दा चाहिँ सधैँ खाली पेटमा खाने होइन। तर यदि तपाईँलाई जिआई अपसेटहरू भएको छ भने चाहिँ के गर्ने, खानासँग पनि खान मिल्छ है। नम्बर थर्डमा छ आइसोनियाजिड। आइसोनियाजिड, अब आइसोनियाजिड भन्ने बित्तिकै आइस आइस जस्तो सुनिन्छ होइन। आइस आइस हातहरूमा राख्यो भने के हुन्छ, कस्तो जम्म हुन्छ नि। मैले चाहिँ त्यसरी सम्झेको है, हुन्छ कि हुँदैन थाहा छैन है त। आइसोनियाजिडले के गराउँछ, यसको साइड इफेक्ट्स के हो त भन्दाखेरि चाहिँ deficiency of vitamin B6। B6 भनेको के हो? पाइरिडक्सिन है। आइसोनियाजिड जसले खाइरहेको हुन्छ उसलाई चाहिँ भिटामिन बी सिक्सको डेफिसियन्सी हुन्छ। त्यही भएर जसले चाहिँ आइसोनियाजिड खाइरहेको छ उसलाई चाहिँ के गरिन्छ, side by side vitamin B6 pyridoxine दिन्छ, प्रिस्क्राइब गरिन्छ है। किन त भन्दा चाहिँ त्यही डेफिसियन्सी नहोस् भनेर भिटामिन बी सिक्सको है। अनि भिटामिन बी सिक्सको डेफिसियन्सी भयो भने के हुन्छ त भन्दा मैले अघि यो आएको आइ गरेँ त, मैले अघि भनेको थिएँ आइस, नमनेस, टिङ्गलिङ, पारास्थेसिया हुन्छ है, पेरिफेरल न्युराइटिस तिनीहरू हुन्छ है भिटामिन बी सिक्स डेफिसियन्सी भयो भने। सो आइसोनियाजिड खाइराख्ने मान्छेहरूलाई चाहिँ त्यस्तो धेरै देखिन्छ है। तर अब यसको एडभर्स ड्रग रियाक्सन के के हो त, आइसोनियाजिड लिने मान्छेहरूलाई चाहिँ के हुन्छ त, के देख्दाखेरि चाहिँ अलिकति डराउनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ हेपाटोटक्सिसिटी भयो भने। हेपाटोटक्सिसिटी कसरी थाहा हुन्छ त भएको छ भने येलोइस डिस्कलरेसन अफ स्क्लेरा अनि फेसहरू होइन, त्यो भयो भने चाहिँ हेपाटोटक्सिसिटी भयो भन्ने कुरा थाहा हुन्छ। सो जहिले पनि आइसोनियाजिड चलाउनुभन्दा अगाडि चाहिँ त्यो मान्छेलाई लिभर फङ्सन टेस्टहरू गरेर मात्रै चलाइन्छ। आइसोनियाजिड थेरापी युज गरिसकेपछि पनि त्यो गर्नुभन्दा अगाडि र फर्स्ट 3 मन्थसम्म चलाएको 3 मन्थसम्म चाहिँ के गरिन्छ त, लिभर फङ्सन टेस्टहरू गरिराखिन्छ है। र याद गर्नुपर्ने कुरा चाहिँ जहिले पनि आइसोनियाजिड चलाउँदाखेरि आइस, खास त अल्कोहलसँग खान मिल्छ होला आइस, तर आइसोनियाजिड र अल्कोहल कहिले पनि खानु हुँदैन। दुइटैले के गर्छ, लिभर टक्सिसिटी गराउँछ। So big no no alcohol र आइसोनियाजिड। अर्को कुरा के पनि नखाने भन्दाखेरि चाहिँ स्विस चिजहरू नखाने, टुना नखाने, अनि अरू फुड्सहरू जसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ टाइरामिनहरू हुन्छ, तिनीहरू चाहिँ नखाने है। त्यो खायो भने चाहिँ के हुन्छ त, आइसोनियाजिड पनि खाने अनि टुना फिसहरू अनि स्विस चिजहरू त्यो पनि खाने गर्दा चाहिँ के हुन्छ त भन्दा चाहिँ स्किन रेड कलरको हुन्छ।
इची हुन्छ, फ्लस्ड हुन्छ होइन, एकदम स्वेटिङ हुन्छ, ट्याकिकार्डिया हुन्छ, हेडेक हुन्छ। मैले चाहिँ एनक्लेक्स पढ्दाखेरि यो सबै पढेको, अहिले चाहिँ पोलेर खाइसकेँ, त्यही पनि एकचोटि फेरि रिभिजन पनि भइरहेछ मलाई। फोरमा छ पाइराजिनामाइड, पी फर पाइराजिनामाइड। पाइराजिनामाइडको चाहिँ जोइन्टहरू सोलन गराउँछ होइन, सोलन गराउँछ, एकदमै पेनफुल र सोलन के हुन्छ त जोइन्ट्सहरू हुन्छ है, हातको खुट्टाको सबै। नम्बर 5मा छ इथाम्ब्युटल। इथाम्ब्युटललाई चाहिँ मैले कसरी सम्झिने गर्थेँ भन्दा चाहिँ बुटोल भनेर सम्झिने गर्थेँ। अनि बुटोल जाँदाखेरि चाहिँ के हुन्छ त, आँखामा प्रब्लम हुनसक्छ। आँखामा के हुन्छ, कलर सेन्सेसन एन्ड कलर चेन्जेसहरू प्रब्लमहरू आउँछ है। जस्तै अब ट्राफिक लाइटमा चाहिँ रेड कलर ग्रिन कलरहरू छुट्याउन गाह्रो हुने होइन, त्यस्तो हुनसक्छ। आँखामा प्रब्लम हुन्छ, मेन कुरा अप्टिक न्युराइटिस हुन्छ होइन, जसले चाहिँ इथाम्ब्युटल धेरै युज गरिरहेको छ उसलाई चाहिँ आँखामा प्रब्लम हुनसक्छ। जस्तै अघि के थियो, अघि आइसोनियाजिड युज गर्ने मान्छेहरूले चाहिँ लिभर फङ्सन टेस्टहरू गरिराख्नु पर्ने थियो होइन, लिभरमा टक्सिसिटी हुन्थ्यो भने यसमा चाहिँ आँखामा हुन्छ है। आँखामा हुन्छ भने यसलाई चाहिँ अब जसले इथाम्ब्युटल चलाइरहेको छ उसलाई चाहिँ के गर्नुपर्छ, पिरियडिक I examination गरिराख्नुपर्छ र त्योभन्दा अगाडि पनि I exam गरेर मात्रै इथाम्ब्युटल चलाउनुपर्छ। अनि अर्को कुरा के सम्झिनु भन्दा चाहिँ अब बुटोल जाने बेलामा मेडिसिन सँगसँगै खाना पनि खानुपर्छ है त। खाना खाँदै मेडिसिन खाँदै गर्नुपर्छ भनेको कहिले पनि खाली पेटमा नखाने, खानासँग मात्रै मेडिकेसन खाने गर्नुपर्छ। सो सर समराइज गरौँ है त अब सबै मेडिकेसनहरू। एन्टिट्युबरकुलर मेडिकेसनमा के के पर्छ त भन्दाखेरि चाहिँ 5वटा थरीको मेडिसिनहरू छ। एसटी भनेको स्ट्रेप्टोमाइसिन, स्ट्रेप्टोमाइसिनले के गर्छ, ओटोटक्सिसिटी। आर भनेको के हो, रिफाम्पिसिन, are rifampicin, are भनेको रेड कलर। रेड कलर के गर्नुपर्छ, जहिले पनि बिहान खाली पेटमा खानुपर्छ। तर यदि तपाईँलाई जिआई अपसेट हुन्छ भने चाहिँ खानासँग पनि खान मिल्छ। अनि यदि एन्टासिड छ भने चाहिँ एन्टासिड जहिले पनि 1 घन्टा अगाडि खानुपर्छ रिफाम्पिसिन सँगसँगै खाँदा। अनि रेड कलर के हुन्छ, फिसेस, युरिन, स्वेटिङ सबै, पर्सपिरेसन सबै कुराहरू चाहिँ के हुन्छ, रेड कलरको हुन्छ, रेड कलरको स्टेन हुन्छ। तर यो हुँदैमा चाहिँ आत्तिनु पर्दैन, त्यो नर्मल हो है, एडभर्स ड्रग रियाक्सन होइन, साइड इफेक्ट्स हो। एनक्लेक्सले त्यही सोध्छ, एडभर्स ड्रग रियाक्सन हो कि होइन भनेर, आत्तिनु पर्दैन। त्यो रेड कलर चाहिँ नर्मल हो, तपाईँले डक्टरलाई इन्फर्म गर्नु पर्दैन है मेरो पेसेन्टलाई चाहिँ रेड कलरको युरिन भइरहेछ भनेर। हेर्नु, रिफाम्पिसिन चलाइरहेको छ भने चाहिँ त्यो नर्मल हो। आई भनेको के हो, आइसोनियाजिड। I भन्ने बित्तिकै के सम्झिने भनेको थिएँ मैले, आइस, टिङ्लिङ, नर्भ टिङ्लिङ, अनि त्यसपछि नमनेस त्यस्तो हुन्छ, पेरिफेरल न्युराइटिस होइन, एक्सट्रिमिटिजहरूको न्युराइटिस हुन्छ। त्यो किन हुन्छ त भन्दा चाहिँ भिटामिन B6को डेफिसियन्सी हुन्छ, सँगसँगै त्यही भएर के दिन्छ त, डेफिसियन्सी नहोस् भनेर जहिले पनि पाइरिडोक्सिन एक्स्ट्रा एड गरिदिन्छ। आइसोनियाजिड चलाइरहेको मान्छेलाई चाहिँ एडभर्स ड्रग रियाक्सन के हो त, हेपाटोटक्सिसिटी भयो भने चाहिँ डराउने कि नडराउने त भन्दा चाहिँ डराउने अवश्य पनि। यो एडभर्स ड्रग रियाक्सन हो। एडिआर भनेको चाहिँ डर लाग्दो, डराउनु पर्ने कुरा हो है, हेपाटोटक्सिसिटी भयो भने। त्यही भएर चाहिँ जहिले पनि आइसोनियाजिड सँगसँगै अल्कोहल नखाने, झन् बढी लिभरलाई एफेक्ट गर्छ त्यसले चाहिँ है। अनि कसरी थाहा पाउने त भन्दा चाहिँ येलो स्क्लेराहरू भयो, स्किन कलर चेन्जेस भयो येलोमा भने चाहिँ हेपाटोटक्सिसिटी भयो भन्ने कुरा बुझिन्छ। यो एडिआर हो है। पी भनेको पाइराजिनामाइड। पाइराजिनामाइडको के थियो त भन्दा चाहिँ धेरै छैन यसले, यसमा सम्झिनुपर्ने कुराहरू त के हुन्छ त पाइराजिनामाइडको साइड इफेक्ट्सहरू सोलन, एङ्कल्सहरू, जोइन्टहरू है सोलन हुन्छ, अनि पेनफुल पनि हुन्छ है। यो साइड इफेक्ट्स हो, त्यस्तो आत्तिनु पर्ने छैन, एडिआर होइन। नम्बर 5मा इथाम्ब्युटल। इथाम्ब्युटल भन्ने बित्तिकै के छ त भन्दाखेरि चाहिँ इथाम्ब्युटलमा अब बुटोल भनेर सम्झिने भनेको थिएँ। बुटोलमा चाहिँ के हुन्छ, ट्राफिक लाइट सम्झिनु। ट्राफिक लाइटमा के हुन्छ, कलरसँग चाहिँ छुट्याउन गाह्रो हुन्छ, red colour and green colour छुट्याउन गाह्रो हुन्छ धेरै जसो है। एनक्लेक्समा आउने क्वेसन यही नै हो धेरै। अनि त्यही भएर चाहिँ के गर्ने, जसलाई चाहिँ I problem छ होइन, उनीहरूलाई चाहिँ के नचलाउने, इथाम्ब्युटल नचलाउने। अनि त्यही भएर चाहिँ इथाम्ब्युटल चलाइरहेको छ भने पनि पेरियोडिक I examination गर्छ, अनि चलाउनुभन्दा अगाडि पनि I examination गरेर मात्रै इथाम्ब्युटल चलाउँछ। अनि अर्को कुरा सम्झिनु पर्ने के छ, इथाम्ब्युटल खाँदाखेरि चाहिँ केसँग खाने, फुडसँग खानुपर्छ। मैले भनेको थिएँ बुटोल जाँदाखेरि बाटोमा मेडिसिन र फुड सँगसँगै खानुपर्छ। हो, एन्टिट्युबरकुलर ड्रग्सको बारेमा चाहिँ धेरै जसो आउने भनेको यति नै होला सायद। यदि तपाईँलाई यो टपिक पनि कभर गर्दै हुन्थ्यो एनक्लेक्सको बारेमा, मलाई त एकदमै गाह्रो लाग्यो भन्ने जस्तो भयो भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्। म चाहिँ यदि मैले आफूले एनक्लेक्स गर्दाखेरि नोट डाउन गरेको थिएँ त्यो बारेमा भने चाहिँ म तपाईँहरूलाई इजी तरिकाले भन्ने कोसिस गर्छु होइन, आफूले कसरी सम्झेको थिएँ त्यसरी नै।
एक्सप्लेन गर्ने कोसिस गर्छु। आजको भिडियो तपाईँलाई फ्रुटफुल लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु। नमस्कार।